लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म फेरि पनि हजुरहरू समक्ष नयाँ योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 31 तारिक र नेपाली महिनाको चाहिँ साउन 15 गते अनि तिब्बती महिनाको चाहिँ छे चुप दिन अर्थात् 17 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साङ्गी ठेपा पर्न गएको रहेछ। अब साङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि यी भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ अब यस योग पारेर चाहिँ हामीले गुम्बाहरू निर्माण गर्न, छेतेनहरू मानेहरू निर्माण गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। घरहरू बनाउन भयो, घरको निम्ति जग्गा जमिनहरू किन्न भयो, अनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न भयो, नयाँ खेतीपातीहरू बर बिरुवाहरू लाउनको निम्ति, अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति है, यस्ता अब कुराहरू, यस्ता कार्यहरू गर्नको निम्ति राम्रो मानिँदो रहेछ। र धार्मिक कार्यहरू अनि स्थायी कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। र भन्दै अब यस दिनको यो योगको फल एकदमै राम्रो योगको फल हो। र साथै यस दिनमा फेरि दुईटा योगको फल पर्न गएको रहेछ। अनि अब अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको दिनको 2 बजेर 59 मिनट 59 सेकेन्डदेखि चाहिँ साचु ठेपा पर्न गएको रहेछ। अब यो साचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यौवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले कुनै पनि नयाँ वस्त्रहरू, नयाँ गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति राम्रो मानिन्छ। र भन्दै अब यस योगमा चाहिँ कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। पिकनिक पार्टीहरू गर्न भयो है, भोज भतेरहरू, मनोरञ्जनहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। र यसै योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ अब्जोसहरू आउने छैन, दोस्रोपनहरू हुने छैन भनेर बताएको छ। र भन्दै अब यस दिनको यो दुईटै योगको फल राम्रो रहेछ। र साथै अर्को चाहिँ हामीले यस दिनको फेरि नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नमगो चाहिँ तपाईँको भाग नमगो पर्न गएको रहेछ। अब यो भाग नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भाग नमगो परेको बेलामा चाहिँ हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र अब जस्तै अब केटीहरू मग्नी गर्न जान है, ढोकभेटहरू गर्न अनि इङ्गेजमेन्टहरू गर्न भयो है, यस्ता अब कुनै कुनै पनि विवाह सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दा अब यो भाग नामको पनि महिनामा 3वटा पर्ने गर्दछ। र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे चुप दिन 17 गते हो। त्यसै गरी 7 गते, 17 गते र 27 गते यी तीनवटामा चाहिँ भागनामको पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको फेरि हामीले यो ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। अब यी तीनवटा ल्हासा परेको बेलामा है कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। सोक्सा परेको बेलामा कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको बेलामा हामीले कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन। र भन्दै अब यी ल्हासा, सोक्सा, सेसाहरू आफ्नो लोको आफ्नो बारमा परेको हुन्छ। त्यसै गरी अब यो शुक्रबारको दिन चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यो शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग र अनि चरा वर्ग, लुग्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको छ। र अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताग्लो अनि येलोको चाहिँ सेसा पर्न गएको छ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको अब पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पौनापातहरू गाल्नु परेमा यी पूर्व दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ दुःख पीडाहरू आगमन हुन्छ है, आइलाग्छ भनेर बताएको छ। र भन्दै अब कपाल काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, साँझमा 4 बजेको राम्रो रहेछ, अनि रात्रिमा 10 बजेको राम्रो छ, अनि बिहान पाखा 5 बजेको राम्रो छ। र अब यी चारवटा समयहरू राम्रो छ, हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको योगफल पनि यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अगस्त 1 तारिक र नेपाली महिनाको चाहिँ साउन 16 गते अनि तिब्बती महिनाको चाहिँ छे चोप्गे अर्थात् 18 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको पनि योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साछु ठेपा पर्न गएको रहेछ। साछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग एकदमै राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले नयाँ वस्त्रहरू, गर गहनाहरू किन्न अनि किनेर लाउनको निम्ति राम्रो मानिन्छ। र कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिन्छ। र यसै दिन पारेर हामीले पिकनिक पार्टीहरू, भोज भतेरहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। र यसै योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ अपजसहरू आउने छैन, दोस्रोपनहरू हुने छैन भनेर बताइन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छ। र साथै फेरि यस दिनमा दुईटा योगको फल पर्न गएको छ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अर्को योगको फल चाहिँ साँझमा 4 बजेर 12 मिनटदेखि चाहिँ फेरि साङ्गी ठेपा पर्न गएको छ। अब साङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि ङी भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग पनि एकदमै राम्रो योग हो। र अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ गुम्बाहरू निर्माण गर्नुभयो, अनि मानेहरू छेतेनहरू निर्माण गर्नुभयो, घरहरू बनाउन भयो, घरको निम्ति जग्गा जमिनहरू किन्नुभयो है, अनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो, व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो, अनि नयाँ खेतीपातीहरू बर बिरुवाहरू लाउनको निम्ति पनि राम्रो मानिन्छ र धार्मिक कार्यहरू अनि स्थायी कार्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। र अब यस दिनको पनि यो दुईटा योगको फल एकदमै राम्रो छ। र साथै हामीले अर्को चाहिँ फेरि यस दिनको नम्गु विषयमा हेर्नु पर्दाखेरि अब नम्गु चु 10वटा नम्गु हुन्छ। अनि ती 10वटा नम्गु मध्ये चाहिँ यस दिनको पनि नम्गु चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको नम्गु चाहिँ तपाईँको धुर पर्न गएको रहेछ। अब यो धुर नम्गु परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नम्गु परेको बेलामा चाहिँ हामीले मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र भन्दै अब यस दिनमा यो धुर नम्गु परेको छ। अनि यो धुर नम्गु पनि महिनामा तीनवटा पर्ने गर्दछ। र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब यो तिब्बती महिनाको छेचोप्गे 18 गते हो, त्यसै गरी 8 गते, 18 गते र 28 गते यी तीनवटामा चाहिँ धुर नम्गु पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ हामीले यस दिनको ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। अनि यो ल्हासा परेको बेलामा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ, सुरु गर्न थाल्नको निम्ति। अनि सोक्सा परेको बेलामा हामीले कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ अनि सेसा परेको बेलामा कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिँदैन। र भन्दै अब यो ल्हासा सोक्सा सेसाहरू आफ्नो लोको आफ्नो बारहरूमा परेको हुन्छ। त्यसै गरी अब यो शनिबारको दिन चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि अब शनिबारको दिन चाहिँ गोरु वर्ग लाङलोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ नै पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ पाहुनापातहरू गहाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनमा हजुरहरू पाहुनापातहरू गाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। र अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि भएर जानेछ भनेर बताइन्छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा यस दिनको पनि समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको पनि कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, अनि दिनमा 1 बजेको राम्रो छ, रात्रिमा 8 बजेको राम्रो छ, अनि बिहान पाखा 3 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिचे।